२०७२ सालको भूकम्पमा ललितपुर महांकालका सरोज घिमिरेको घर बस्न नमिल्ने गरी भत्कियो। उनी लाभग्राहीको सूचीमा छन्। उनले आवास निर्माणका लागि पहिलो किस्ता लिइसकेका छन्, तर सरोज अधिकारीले दोस्रो किस्ता पाउने मापदण्ड पूरा गरेका छैनन्। अचम्मको कुरा, केही दिन अगाडि उनलाई दोस्रो किस्ता बापत १,५०,००० रुपैयाँको चेक हात पर्यो।
वास्तविकमा म भूकम्प पीडित हो, तर मैले अहिलेसम्म घर बनाएको छैन। वास्तविक पीडितले घर बनाउँदाखेरि पनि कतिपय ठाउँमा चाहिँ पैसा नपाएर घर चाहिँ पूर्ण रूपमा बनाउन नसकेको अवस्था पनि छ।
अह।
त्यो स्थितिमा मेरो चाहिँ खातामा चाहिँ भूकम्पको दोस्रो किस्ता पैसा मैले घर नबनाइकन आएको हुँदा मेरो नैतिकताले चाहिँ मैले त्यो लिन चाहिनँ।
हजुर।
पहिलो किस्ता लिएपछि घरको डिपिसी तथा वाल लगाई प्राविधिकले निरीक्षण गरेर सिफारिस गरेपछि मात्रै दोस्रो किस्ता बापतको रकम पाउने व्यवस्था छ। सरोज घिमिरेले यी दुवै काम गरेका छैनन्, तर दोस्रो किस्ता बापतको रकम पाएपछि उनी हाम्रो कार्यालय आएर पुनर्निर्माण प्राधिकरणको लापरवाही सार्वजनिक गरिदिए र दोस्रो किस्ता बापतको रकम पनि हामीलाई नै हस्तान्तरण गरेका छन्।
भूकम्पको आधारभूत मैले चाहिँ पुनर्निर्माण घर चाहिँ बनाएको छैन।
अँ।
त्यस कारणले गर्दा मैले चाहिँ यो पैसा यहाँहरू मार्फत चाहिँ यो सही ठाउँमा जाओस् भन्ने हिसाबले चाहिँ मैले यो तपाईँहरू मार्फत चाहिँ यो पैसा सम्बन्धित निकायमा सम्बन्धित पक्षलाई पुगोस् भन्ने हिसाबले यो पैसा तपाईँहरू मार्फत
हजुर। जाओस्। हस्।
रिटर्न गरेको छु मैले।
पहिलो किस्ता पाएपछि लाभग्राहीले जेनतेन आवास निर्माण सुरु गरेका छन्। कतिले प्रक्रिया पूरा गरेर दोस्रो किस्ता पनि लिए। पहिलो किस्ता अनुसारको काम सम्पन्न नगरेको भन्दै प्राधिकरणले धेरैको दोस्रो किस्ता रोकेको छ। तर पहिलो किस्ता बापतको काम नै नगरेका व्यक्तिलाई दोस्रो किस्ता बापतको रकम प्रदान गर्नु जस्तो लापरवाही अरू केही हुन सक्दैन।